नमस्ते आदरणीय दर्शकवृन्द, म आज तपाईहरु समक्ष हस्तरेखा सम्बन्धी विभिन्न आयामहरू मध्येका एक आयाम म तपाईहरुसँग बाँड्न गइरहेको छु। जस्तै यो हस्तरेखा। अब यसका पाँचवटा औँलाका आफ्ना आफ्ना भूमिकाहरू छन्। ती भूमिकाहरूमा पनि विविधता ल्याउन यसमा रहने शङ्ख र चक्रले गर्ने गर्छ। जस्तै तपाईले कुनै चिज समात्नुभयो भने यसरी समात्नुहुन्छ। यो चारवटा औँलाले जति तागत लगाउँछ यो बुढी औँलाले एक्लै तागत लगाउँछ। तपाईलाई कसैलाई केही भन्नु छ भने अथवा आक्रोशमा आएर कसैलाई थर्काउनु छ भने तपाई यसो गर्नुहुन्छ। यो पावर हो, यो सन्तुलन हो, यो तपाईको इच्छा मनोकांक्षा हो, यो तपाईको प्रेम हो। अब तपाईसँग कति इच्छा छ भन्ने कुरा, कति महत्वाकांक्षा छ भन्ने कुराको निर्धारण यो औँलाको शङ्ख चक्रले गर्ने गर्छ। शङ्ख छ भने तपाई जीवनमा त्यति साह्रो महत्वाकांक्षी, उच्च आकांक्षी हुनुहुन्न। तर तपाईसँग यो औँलामा चक्र छ भने तपाई अत्याधिक महत्वाकांक्षी बन्नुहुन्छ र यो औँलामा तपाईको शङ्खको ठाउँमा चक्र भयो भने तपाईँ इच्छाएको चिज तपाई जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। तर यही ठाउँमा तपाईको चक्र भइदियो भने, चक्रको ठाउँमा शङ्ख भइदियो भने तपाई प्राप्त गर्न सक्नुहुन्न। किन? शङ्ख ऊर्जा होइन, चक्र ऊर्जा हो, शक्ति हो। तपाईले जीवनमा प्राप्त गरेको चिज तपाई आफू कति त्यसलाई ग्राप गर्न सक्नुहुन्छ त्यसको निर्धारण चाहिँ दर्शकवृन्द बुढी औँलाको चक्रले गर्ने गर्छ। यदि बुढी औँलामा चक्र छैन भने तपाईले आर्जन गरेको एचिभमेन्ट, उपलब्धि तपाई ग्र्याब गर्न सक्नुहुन्न। यो कान्छी औँला मैले अघि भने प्रेमको प्रतीक हो। यसमा चक्र छ भने राम्रो मानिँदैन, किनकि प्रेम तागतले हुँदैन, शक्तिले हुँदैन। यसमा शङ्ख भएको शुभ मानिन्छ। दर्शकवृन्द, दुईटा हातमा बराबरी शङ्ख चक्र भयो भने, बराबरी शङ्ख अथवा बराबरी चक्र भयो भने उसको जीवन एक नासले अगाडि बढ्छ। दुईटा शङ्ख यता भयो, चारवटा शङ्ख यता भयो भने के हुन्छ भने जीवनमा उतार चढाव बढी आउँछ। तीनवटा चक्र यसमा भयो, एउटा चक्र यसमा भयो भने त्यो पनि उतार चढाव जीवनमा धेरै आउँछ। मैले अघि पनि भने यो सन्तुलन हो। यसमा शङ्ख, यसमा शङ्ख, यसमा चक्र, यसमा चक्र आयो भने मान्छेको जीवन हतपति पतन हुँदैन। कसैको भाग्यमा अपरझट आउने कुनै उपलब्धि र अपरझट जाने हुन्छ, त्यो समस्या उसलाई आउँदैन। त्यस कारणले गर्दाखेरि जीवन सन्तुलनमा राख्नका निम्ति हामीलाई शङ्ख चक्रले यही ज्ञान दिएको छ। नमस्ते आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष बिशाल शिवाकोटी देउराली मिडियाको मार्फत साप्ताहिक राशिफल लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। प्रारम्भमा मेष राशिबाट धनलाभ हुने, पराक्रममा वृद्धि हुने, स्मरण शक्ति पनि बढेर आउने, व्यापारी वर्गको लागि नयाँ योजना बुन्नुको साथै नयाँ लगानी गर्ने अवसर पनि मिल्ने। बोल्ने क्षमता वृद्धि भएर आएको छ। बोलीको गलत ठाउँमा प्रयोग पनि हुन सक्छ, सचेत रहनुहोला। परिवारमा कसैको स्वास्थ्यमा समस्या पनि आउन सक्छ। वृष राशि, साताको सुरुमा समय राम्रो भए तापनि पछि परिस्थिति केही प्रतिकूल हुन सक्छ। हिम्मतले काम लिनुहोला। प्रेम वा घर परिवारको कसैको सदस्यको स्वास्थ्यको चिन्ताले सताउला। अगाडि बढ्ने अवसर मिल्नेछ। चुनौतीहरू प्रशस्त रूपमा देखिनेछन्। हिम्मतले अगाडि बढ्नुहोला। मिथुन राशि, पराक्रम, प्रतिष्ठा र आत्मविश्वास बढ्नेछ। पुराना साथीभाइको सरसहयोग जारी रहनेछ, तर अर्काको कारण तनाव पनि दिमागमा बढ्नेछ, भ्रमहरू बढ्नेछन्। घरमा नयाँ समस्याले जरो गाड्नेछ। प्रतिस्पर्धामा जित भने आफ्नै हुनेछ। रोकिएका कामहरू बढ्नेछन्। नयाँ साथीहरू पनि देखा पर्नेछन्। साथी बनाउँदा अत्यन्त सजग हुनुपर्ने अवस्था छ। धन हानिको योग पनि छ। तपाईँले घरायसी सरसल्लाह गर्न अत्यन्त आवश्यक छ। यात्रा अनावश्यक नगर्नुहोला। शत्रुको चलखेल बढेकाले ठुलो निर्णय नगर्नुहोला। वाहन चलाउँदा र बाटो काट्दा सावधान हुनुहोला। कर्कट राशि, नयाँ योजना बनाउने समय छैन। चारैतिरबाट असहयोग हुने अवस्था छ। मन दुखी हुनेछ, क्रोध बढ्नेछ। आत्मीय व्यक्तिबाट अपमानित हुनुपर्ने अवस्था छ। काम गरे अनुसार फल प्राप्त नहुन सक्छ। क्रोध बढ्नेछ। आर्थिक लेनदेन नगर्नुहोला। दिएको वचन पुरा गर्न नसकिने अवस्था छ। अनेकौं नसोचेका चुनौतीहरूको सामना गर्नुपर्नेछ। बाणीमा संयम राख्नुहोला। छिमेकीसँग मनमुटाव हुन सक्ने योग छ। सिंह राशि, फरक योजना अनि नयाँ लगानीको सम्भावना देखा पर्नेछ। धन्यवादको पात्र बनिनेछ। व्यापारी वर्गका लागि सट्टापट्टामा विशेष लाभ हुने योग छ। लामो समयदेखि रोकिएका रकमहरू प्राप्त हुने बेला आएको छ। लामो यात्रा नहोला भन्न सकिँदैन। परिवारजन वा प्रेम सम्बन्धमा अझ प्रगाढता आउनेछ। भोजको अवसर मिल्नेछ। पितृधनको सदुपयोग गरिएला। नयाँ शुभ खबरले मन प्रफुल्लित हुनेछ। कन्या राशि, कामको अवसर मिले पनि अपमानित हुनुपर्ला। मनमा इख र भ्रम बढ्नेछ। आर्थिक लेनदेनमा क्षति बिहोर्नु पर्ला। जिम्मेवारी अझ बढ्नेछ। बिग्रेको कुनै सम्बन्धमा सुधार आउनेछ। सचेत रहनुहोला। धोका खाने समय छ। मित्र र आफन्तको भावनात्मक सहयोगमा कटौती हुने छैन। स्त्री पक्षबाट विशेष लाभ वा सहयोग मिल्नेछ। बाणी मनलाई सन्तुलित राखे भाग्य र उत्साहमा निरन्तर वृद्धि हुनेछ। खर्च भने बढ्नेछ, घुमफिर पनि हुनेछ। तुला राशि, नेतृत्व र जिम्मेदारीमा वृद्धि हुनेछ, तर स्वास्थ्यको स्थितिमा केही गिरावट आउनेछ। कसैले आश देखाएर धोका दिनेछन्। नचाहिने कुरामा खर्च हुनेछ। घुमफिरमा महत्त्वपूर्ण समय व्यतीत हुनेछ। जस पाउने समय छैन। अपमानको सामना गर्नुपर्ला। हिम्मतले शत्रुमाथि विजय र प्रतिष्ठा क्रमिक रूपमा आर्जन गर्दै जानुहुनेछ। स्त्री पक्षबाट विशेष आत्मीयताको अनुभूति तपाईलाई हुनेछ। मुद्दा मामलामा तपाईको जित हुनेछ। नयाँ ज्ञान प्राप्त हुनेछ। डुबेको रकम फिर्ता पर्न सक्छ। वाहन र दाम्पत्य सुखमा बाधा छैन। वैदेशिक कामका लागि समय अनुकूल छ। नयाँ साथी बन्नेछन्। वृश्चिक राशि, साताको सुरुमा अनावश्यक चिन्ता, काम अब्जस आइलाग्नेछ। निरर्थक भ्रमणमा महत्त्वपूर्ण समय व्यतीत हुनेछ। ससाना कुराले घरायसी सुख भाँडिनेछ। लेनदेनमा वाद विवाद आउनेछ। आश्वासन दिएको मान्छेले धोका दिनेछ। भ्रम बढेकाले आफ्नै हातबाट पनि गल्ती हुने योग छ। अशुभ समाचार सुन्नुपर्छ। कोही बिना कारण न्यु खोजेकाले मन खिन्न हुनेछ। धनुराशि, साताको सुरुमा नेतृत्व क्षमतामा वृद्धि, व्यापारमा लाभ, प्रेम वा दाम्पत्य जीवनमा विशेष सुखानुभूति र रमाइलो ठाउँमा घुमफिर गर्ने योग छ। नयाँ मित्रहरू पनि थपिनेछन्।
मान प्रतिष्ठाको वृद्धि हुनेछ। कुरा काट्नेहरू पनि बढेका छन्। यो समय हौसियो खण्डमा आफ्नै कारणले काम बिग्रिने, लेनदेनमा घाटा हुने, छिमेकीसँग विवाद पर्ने देखिन्छ। अशुभ समाचारले साताको अन्तिमतिर मन खिन्न पनि हुन सक्नेछ। ससाना कुराले घरभित्र झगडा पनि पर्न सक्छ। बढी शङ्कालु नबन्नुहोला। यो समय ठुलो यात्रा वा ठुलो केही पनि आर्थिक निर्णय लिने गर्ने समय होइन। स्वास्थ्यको ख्याल राख्नुहोला। सन्तानको विरोधको सामना गर्नुपर्नेछ। विभिन्न प्रकारका बाध्यताले थिच्न पनि सक्छ। सधैँ अगाडि बढ्नुहोला। विद्रोही भावना जाग्न सक्छ। संयमताले। मकर राशि, सफलताको लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुको चलखेलले केही नयाँ चुनौतीहरू थपिए पनि केही फरक पर्ने छैन। अन्यथामा शत्रु तपाईसँग हात मिलाउन आउनेछन्। आफू भन्दा धनी मानिले पनि पत्याउनेछन्। नयाँ प्रेमका प्रस्तावहरू पनि आउन सक्ने सम्भावना देखिन्छ। यात्रामा खर्च ज्यादा हुनेछ। स्वास्थ्यको सवालमा तपाईँ सचेत रहनुहोला। मान प्रतिष्ठाको सवालमा पनि तपाईँ सचेत रहनुहोला। भ्रम फैलिने समय छ। कुरा काट्नेहरूले तपाईँलाई पीडित बनाउन सक्नेछन्। स्त्री पक्षको भने सुखमा सहयोगमा कमी आउने छैन। कानुनी झन्झट वा जरिवाना बिहोर्नु पर्नेछ। भुलवश कसैले आरोप वा अपमान गर्न सक्छन्। अशुभ समाचारले मन खिन्न हुन सक्छ। खानपिनमा विशेष ख्याल राख्नुहोला। कुम्भ राशि, आफ्नै कारण हिंताबोध गर्नुपर्नेछ। प्रियजन गुमाउनुको पीडाले मन दुखी हुनेछ। नयाँ काम केही बन्ने छैनन्। थोरै आम्दानी खर्च धेरै हुनेछ। व्यवसायमा पनि मन्दी आउनेछ। यो समय तपाईँले आफ्नो कमजोरी र दुःखलाई लुकाएर आँटले अगाडि बढ्नुपर्ने अवस्था हो। स्त्री पक्षलाई साथ लिएर अगाडि बढ्नाले आफ्नो कर्मक्षेत्रमा निश्चित रूपमा सफलता मिल्नेछ। मान प्रतिष्ठामा कुनै आँच आउने छैन। शत्रु पनि झुकेर आउनेछन्। भ्रममा परेर गलत केही निर्णय गर्नु पुग्नुहोला। तपाईँले घराइसी सरसल्लाह गर्नु अत्यन्त आवश्यक छ। मीन राशि, अनावश्यक शङ्काले आफूलाई हानि गर्नेछ। पुरानो आफ्नो गलत कामको भेद खुल्नेछ। आफ्नो काम आफैले बिगारिनेछ। अर्काको सरसल्लाह उपदेश अप्रिय लाग्नेछ। भनेको समयमा कुनै काम हुने छैन। तर पनि प्रतिस्पर्धामा तपाईँ पछि पर्नुहुन्न। आफूलाई र आफ्नो दिनचर्यालाई तपाईँले सुधार्नुपर्ने आवश्यक छ। नयाँ योजना र नयाँ लगानीको समय छैन। भोजमा सहभागी हुनुपर्नेछ। कम बोलेमा बढी फाइदा होला। आलस्यताले दुःख देला। नराम्रो खबर सुन्नु पर्ला। धोका पाउने योग छ। दर्शकवृन्द, म ज्योतिष विशाल शिवाकोटीलाई आजलाई बिदा दिनुहोस्।